जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। करारमा नयाँ विज्ञापन खुलाएको छ लुम्बिनी प्रदेशले। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ राप्ती गाउँपालिका गाउँ कार्यपालिका कार्यालय लुम्बिनी प्रदेश नेपाल दाङ। अब यहाँ करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2083 2 महिना 7 गते यो विज्ञापन प्रकाशित गरिएको छ। दाङ जिल्ला राप्ती गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा प्रतिस्पर्धात्मक परीक्षाद्वारा करार सेवामा तपसिल बमोजिम जनशक्ति पदपूर्ति गर्नुपर्ने भएकोले निम्न योग्यता पुगेका इच्छुक नेपाली नागरिकले सूचना प्रकाशन गरेको मितिले 7 दिनभित्र माग बमोजिम विवरण र राजस्व बुझाएको रसिदसहित दरखास्त निवेदन यस कार्यालयमा पेश गर्न यो सूचना प्रकाशन गरिएको छ। यो चाहिँ 2083 2 महिना 7 गते यो विज्ञापन प्रकाशित गरिएको छ र 7 दिनभित्र फारम भर्नुपर्छ। अब यहाँ रहेको छ विज्ञापन नम्बर, पद त माग पद सङ्ख्या र आवश्यक न्यूनतम शैक्षिक योग्यता। अहेवको लागि विज्ञापन खुलाएको छ। सहायक चौथो तह रहेको छ। माग सङ्ख्या 2 जनाको लागि। मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेव कोर्स उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको अनमीको लागि खुलाएको छ 5 जना। सहायक चौथो तह माग सङ्ख्या 5 जनाको लागि खुलाएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको र यहाँ कार्यालय सहयोगीको लागि विज्ञापन खुलाएको छ। कार्यालय सहयोगी त श्रेणीविहीन माग पद सङ्ख्या 4 जनाको लागि यो विज्ञापन खुलाएको छ कार्यालय सहयोगी पदको र यसमा फारम भर्नको लागि कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्छ। अब यहाँ रहेको छ 1 नम्बरमा पदपूर्ति सम्बन्धी अन्य शर्तहरू रहेको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। उमेरको हद 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष ननागेको। दरखास्त दिने अवधि 2083 साल 2 महिना 7 गतेदेखि 2083 साल 2 महिना 13 गतेसम्म तपाईँहरू दरखास्त फारम भर्न सक्नुहुन्छ। परीक्षाको मिति पछि प्रकाशन गरिनेछ। दरखास्त पेश गर्ने अन्तिम मितिमा सार्वजनिक बिदा परेमा त्यसको भोलिपल्ट कार्यालय समयभित्र पेश गर्न सकिनेछ। दरखास्त बुझाउने स्थान राप्ती गाउँपालिका प्रशासन शाखामा। तलब भत्ता कार्यालयले तोके बमोजिम। दरखास्त दस्तुर सहायक 5 स्तरको पदमा रु 600 र सहायक चौथो तहको लागि यहाँ 400 दरखास्त दस्तुर बुझाउनु पर्नेछ र कार्यालय सहयोगी पदमा फारम भर्नुहुन्छ भने 200 बुझाउनु पर्छ। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ तपाईँहरूको परीक्षा। अन्य सबै प्रक्रिया राप्ती गाउँपालिकाको करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2077 बमोजिम हुनेछ। दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, तालिम तथा अनुभव सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि, अहेव र अनमीको पदका लागि परिषदमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि समेत। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। यदि कक्षा 8 उत्तीर्ण गर्नुभएको छ भने कार्यालय सहयोगीमा तपाईँहरू फारम भर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। हस्त नमस्कार।